नोट तपाईँहरू सोधिरहनुहुन्छ, एक दुई दिनभित्रमा तपाईँहरूको सबै त्यो प्रश्नको चाहिँ समस्या समाधान हुँदैछ। त्यसैले एक दुई दिन साथीहरू वेट गरिदिनु भयो भने रेकर्डेड भिडियो पिडिएफ नोटको लागि कुनै पनि त्यस्तो समस्या तपाईँहरूलाई चाहिँ पर्दैन। ओके, ठिक छ। ल अब त्यसो भए हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढ्छौँ। आज चाहिँ हामी नयाँ एकाइबाट विषयवस्तुलाई अगाडि बढाउन गइरहेका छौँ। ओके, ल यहाँ थोरै फन्ट मिलेन। शिक्षण सिकाइ योजना विधि र सामग्री रहेको छ। ठिक छ, शिक्षण सिकाइ योजना विधि र सामग्री हामी यो एकाइ अन्तर्गत रहेर 5.1 मा शैक्षणिक योजना बारेमा हेर्नेछौँ। 5.2 मा शिक्षण सिकाइ विधि, 5.3 मा शैक्षिक सामग्रीबाट हेर्नेछौँ। हामीले हेर्ने भनेका विशेष गरी तीनवटा क्षेत्रहरू रहेका छन्। ठिक छ, 3 को भन्नुभएको छ, 3 होइन, धेरै साथीहरूले 5 नै गर्नु पर्यो सर भन्नुभएको छ। अरू साथीहरू जोडिँदै हुनुहुन्छ, त्यही भएर हामी सरलबाट जटिलतिर जान्छौँ। हुन त सबै एकाइ हामीले नै पढ्ने हो होइन, त्यसमा कुनै समस्याको कुरा भएन। तैपनि अलिकति यो खालका भनौँ न एकाइ 5 6 7 त्यतातिर जोड्यौँ भने हामीलाई युनिट 3 4 5 हेर्नलाई अलिकति सहज हुन्छ। त्यही भएर कुन एकाइ भन्दा पनि जुन पढे पनि तपाईँ हामीले नै पढ्ने, त्यसमा कुनै पनि समस्याको कुरा भएन। त्यही भएर हामीले शिक्षण सिकाइ योजना विधि र सामग्री भनेको छ। यहाँ तीनवटा पक्ष छन्, एउटा योजना, एउटा विधि, एउटा सामग्री। यी तीनवटा पक्षमध्ये हामीले दुईटा प्रश्न यो एकाइबाट सोध्ने हो र दुईटा प्रश्नको लागि हामी तयारी हुने हो। यहाँबाट सोध्ने प्रश्न जम्मा कतिवटा त? दुईवटा प्रश्न सोध्ने हो। ठिक छ, माविको लागि है, स्पेसल माध्यमिक तहका लागि हामीलाई दुईवटा प्रश्न सोध्ने हो। अब प्रश्न कता कताबाट सोध्छ त्यो पनि समस्या छ। जस्तो योजनाबाट सोध्छ कि विधिबाट सोध्छ, कि विधि कि सामग्री, कि सामग्री कि योजना। तर अहिलेसम्मको माध्यमिक तहका तीनवटा परीक्षामा सबैभन्दा बढी प्रश्न हामीलाई विधिबाट सोधेको छ। ठिक छ, सबैभन्दा बढी प्रश्न विधिबाट छ। योजनाबाट मात्र 2081 मा एउटा प्रश्न सोधेको छ। अब सबैभन्दा बढी प्रश्न हामीलाई शिक्षण विधिबाट सोध्छ। त्यही भएर हामी शिक्षण विधिलाई अलिकति गहिराइसम्म पुगेर छलफल गर्नेछौँ। ठिक छ, शिक्षण सिकाइ विधि के हो, त्यसका परिचय, त्यसका प्रकार, त्यसका चाहिँ फाइदा, त्यसका बेफाइदा, विशेषता, सबै कुरासँग हामी जोडिएर शिक्षण सिकाइ विधि हेर्नेछौँ, क्रमशः सामग्री हेर्नेछौँ। अब यो शिक्षण सिकाइ योजना विधि र सामग्री तपाईँहरूलाई प्रश्न बढी सोध्ने एकाइ मध्ये हो। ठिक छ, सबैभन्दा बढी प्रश्न एकाइ 3बाट सोध्छ, तीनवटा प्रश्न, अरूबाट दुईटा तिनवटा युनिटबाट जम्मा दुईवटा प्रश्न सोध्छ, नभए शिक्षा खण्डबाट सबैबाट एक एकवटा प्रश्न सोध्दै अगाडि बढ्ने हो। त्यसैले बढी प्रश्न सोध्ने अन्तर्गतको एकाइसँग जोडिएर हामी एकाइ 5सँग छलफल गर्नेछौँ र हामी विशेष गरी सुरुमा चाहिँ शैक्षणिक योजनाबाटै अगाडि बढ्नेछौँ। ठिक छ, सबैजना साथीहरू रेडी हुनुहुन्छ विषयवस्तुसँग जोडिएर अन्तर्क्रिया सहजीकरणमा? ओके, ल ठिक छ है। हामी योजना, विधि र सामग्री जस अन्तर्गत योजनासँग हामी आजबाट बढी केन्द्रित हुन्छौँ। विधि सामग्री दुईटा प्रश्न सोध्छ, दुईटा प्रश्न पनि धेरै हो, किनभने हामीले 8-10 दिन पढेर एउटा मात्रै प्रश्न फेस गरेका छौँ भने यो सरल सहज तरिकाले तपाईँ हामीले जानेकै बुझेकै सुनेकै क्षेत्रहरूबाट प्रश्न सोध्ने एकाइ हो। हामी अन्तिममा हेरौँला पनि कस्तो प्रश्नहरू चाहिँ सोधेको छ, सोध्न सक्ने सम्भावना छ भन्ने सन्दर्भसँग जोडिएर। तर हामी जे जति छलफल गर्छौँ एकदम गहिराइसम्म पुगेर छलफल गर्दै अगाडि बढ्नेछौँ। त्यसो हो भने अब हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढ्नेछौँ। ओके, सुरुमा हामी योजनाबाट हेरौँ। ठिक छ, योजना।
हस्, अभिमुखीकरण कक्षा हो सर भन्नुभएको छ। अभिमुखीकरण होइन, फुल्ली कक्षा हो। अब सधैँभरि कति अभिमुखीकरण गर्ने हो र? तपाईँहरू आफै अभिमुखीकरण गर्न सक्ने भइसक्नुभयो होइन, कहाँबाट कति प्रश्न के कस्तो सबै भइहाल्छ। अब अभिमुखीकरण भन्दा पनि विशेष हामी कक्षामै जोडिएका छौँ है। ठिक छ, हामी शैक्षणिक योजनाबाट अगाडि बढ्नेछौँ। त्योभन्दा अगाडि हामी सुरुमा योजनाबाट अगाडि बढौँ है त। योजना, प्लानिङ भनौँ, त्यसपछि मात्रै हामी शैक्षणिक योजनामा जोडिनेछौँ। सुरुमा हामी योजना हेरौँ। हामीले योजना, प्लानिङ, प्लान भन्छौँ नि, यो सबै भनेको के हो त भन्दाखेरि भविष्यको लागि मार्गनिर्देशन। ठिक छ, यो सबै भन्नु भविष्यको लागि मार्गनिर्देशन, भविष्यको लागि मार्गनिर्देशन। वर्तमानमा रहेर विगतका समीक्षा गर्दै भविष्यको लागि बनाइने रणनीति हो। त्यसो भए हामी यसलाई भविष्यको लागि मार्गनिर्देशन, कार्यनीति अथवा रणनीति पनि मान्न सक्छौँ। हामी यसलाई कार्यनीति अथवा रणनीति पनि मान्न सक्छौँ। योजना जुनसुकै क्षेत्रमा पनि योजना जोडिन्छ। हामी पछि मात्रै शैक्षिक शैक्षणिकमा जोड्यौँला, जुनसुकै क्षेत्रमा पनि योजनाको आवश्यक पर्छ, किनभने तोकिएका उद्देश्यलाई सरल सहज तरिकाले सम्पन्न गर्नका लागि योजनाको आवश्यकता पर्दछ। त्यसैले हामीले योजनालाई के भन्छौँ? फरवर्ड लुकिङ प्रोसेस भन्छौँ। फरवर्ड लुकिङ प्रोसेस, ठिक छ। योजनाले जहिले पनि के गर्छ? लक्ष्य प्राप्तिमा केन्द्रित हुन्छ। योजना जहिले पनि लक्ष्य प्राप्तिमा केन्द्रित हुने गर्दछ। यसरी चाहिँ हामी सुरुमा योजनाबाट अगाडि बढ्नेछौँ। योजना भन्दै गर्दाखेरि हामीले भनिसक्यौँ भविष्यको लागि हुने हो, ठिक छ। वर्तमानमा रहेर भविष्यसँग कुन काम के कसरी कहिले कस्तो तरिकाबाट सञ्चालन अथवा त्यसको व्यवस्थापन, त्यसको चाहिँ उद्देश्यसँग जोडिएर अगाडि बढ्ने पाटो पक्षलाई हामीले योजना भन्यौँ। विशेष गरी हामीले हेर्ने, जोड्ने, जान्ने, बुझ्ने विषय भनेको चाहिँ योजना कसरी बन्ने, कसरी कार्यान्वयन गर्ने, ठिक छ, त्यसबाट प्रतिफल कसरी कहिले प्राप्त गर्ने भनेर गरिने यो चाहिँ एउटा लिखित रूपमा बढी प्रयोगमा आउने गर्दछ। अब मैले योजना भन्दै गर्दा हाम्रो विषयवस्तु के छ? शैक्षणिक योजना छ, ठिक छ। शैक्षणिक योजनामा जोडिनुभन्दा अगाडि शैक्षिक शैक्षणिक दुईटा योजना हामीसँग जोडिएर आउँछ। विशेष गरी विद्यालय शिक्षा अथवा भनौँ हाम्रो शैक्षिक अथवा शिक्षा क्षेत्रमा हामीले हेर्ने हो भने दुईवटा योजना जोडिएर आउँछन्, एउटा शैक्षिक योजना, अर्को शैक्षणिक योजना। हामी शैक्षिक र शैक्षणिकलाई थोरै फरकसहित हेर्नेछौँ। शैक्षिक योजना, शैक्षणिक योजना। तपाईँ हाम्रो सिलेबसले विशेष गरी शैक्षणिक योजनालाई जोड दिएको छ। हाम्रो टपिकमा के छ? शैक्षणिक योजना भनेका छौँ। तर शैक्षणिक के हो, कसरी भन्ने भन्दा पनि हामी अलिकति कम्पेरेटिभ तरिकाबाट शैक्षिक र शैक्षणिकबाट अलिकति फरक छुट्याउँ, ताकि हामीलाई स्पष्ट होस् कि शैक्षिक योजना कस्तो हुन्छ, शैक्षणिक योजना कस्तो हुन्छ र यी दुईटा बिचको अन्तर हामीले छुट्याइसकेपछि मात्रै हामी शैक्षणिक योजनामा बढी विषयवस्तुमा हामी जोडिएर छलफल गर्न सक्छौँ, अन्तर्क्रिया गर्न सक्छौँ। त्यसो भए दुईटैमा हामीले हेर्दाखेरि शैक्षिक शैक्षणिक यहाँनिर हेर्नुहोला। ओके, शैक्षिक योजना, शैक्षिक भन्ने बित्तिकै बृहत क्षेत्र समेट्ने, बृहत क्षेत्र समेट्ने, ठिक छ। एकदम फराकिलो तरिकाको हुन्छ, किनभने यो राष्ट्रिय तहमा अथवा भनौँ केन्द्रीय तहमा निर्माण गरेको हुन्छ। अब शैक्षणिक योजना हेर्ने हो भने साँघुरो क्षेत्र, साँघुरो क्षेत्र समेट्ने अथवा सङ्कुचित क्षेत्र पनि हामी मान्न सक्छौँ, ठिक छ। साँघुरो क्षेत्र अथवा सङ्कुचित क्षेत्रमा चाहिँ शैक्षणिक योजना रहने गर्दछ। अब शैक्षिक भन्ने बित्तिकै हामीले अघि नै के भनिसक्यौँ, केन्द्रीकृत तहबाट, केन्द्रीय तहबाट निर्माण गरिने योजना हो। त्यसो भए यो केन्द्रीय तहमा निर्माण, केन्द्रीय तहमा निर्माण, केन्द्रीय भन्ने बित्तिकै माथिल्लो तहमा भन्न सक्छौँ हामी। माथिल्लो भनेको विशेष गरी यो कसले निर्माण गर्ने होला त? केन्द्रीय तह भन्ने बित्तिकै मन्त्रालय होला, ठिक छ, मन्त्रालय होला। अब हामी शिक्षा विभाग हैन, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, स्रोत विकास केन्द्र मैले सर्टकटमा लेखिदिएँ है। अब हामीले केन्द्रीय तहमा शैक्षिक योजना हुन्छ भने शैक्षणिक चाहिँ के हुन्छ त? तल्लो तहमा हुन्छ। त्यसो भए शैक्षणिक योजनालाई हामीले तल्लो भन्दाखेरि अलिकति विकेन्द्रीकृत मान्न सक्छौँ, विकेन्द्रीकृत मान्न सक्छौँ, विकेन्द्रीकृत योजना, ठिक छ, अथवा विकेन्द्रीकृतमा रहने अथवा विकेन्द्रीकृतमा निर्माण गरिने योजना हो। जस्तै यो कहाँ केन्द्रित हुन्छ? विशेष गरी विद्यालय केन्द्रित हुन्छ, विद्यालयमा जोडिएर आउँछ। एजुकेसन प्लान, एजुकेसनल प्लान, शैक्षणिक योजनालाई हामी इन्स्ट्रक्सनल प्लान पनि भन्छौँ क्या। विशेष गरी विद्यालयभित्र पनि यो कक्षा कोठामा आधारित हुन्छ। अहिले हामी एकछिनपछि हेरौँला। अब शैक्षिक योजना कस्तो हुन्छ त? सामान्य खालको हुन्छ, सामान्य प्रकृतिको। अब तपाईँलाई अचम्म लाग्यो होला, शैक्षिक चाहिँ झन् सामान्य हो त सर? एकदमै, किनभने यसका उद्देश्य लक्ष्यहरू तत्काल प्राप्त गर्न सकिँदैन, तर शैक्षणिकको के हुन्छ? तत्काल प्राप्त गर्न सकिन्छ। त्यही भएर विशिष्ट भनेको के हो त? विशिष्ट भनेको झन्झटिलो त होइन नि त। विशिष्ट भनेको सरल सहज तरिकाले प्राप्त गर्न सकिने गरी केन्द्रित हुन्छ। त्यसो हो भने शैक्षणिकलाई हामी के मान्न सक्छौँ? विशिष्ट प्रकृति, विशिष्ट प्रकृति। अब हामीले यहाँनिर जोडेर हेरौँ, शैक्षिक शैक्षणिकसँग जोडिँदाखेरि शैक्षिक योजना विशेष गरी दीर्घकालीन हुने गर्दछ, ठिक छ। शैक्षिक योजना दीर्घकालीन हुने गर्दछ, दीर्घकालीन। दीर्घकालीन भनेको कति समय सर? हैन, कति त्यसो चाहियो? टेन्टेटिभ 5 देखि 10 वर्ष। अब यसका पनि भित्र प्रकार छन्, हामी त्यतातिर जोडिँदैनौँ किनभने हाम्रो टपिक स्पेसल्ली शैक्षणिकमा केन्द्रित हुने गर्दछ। त्यसो भए शैक्षणिक चाहिँ के छ त भन्दाखेरि अल्पकालीन, अल्पकालीन। अब अल्पकालीनसँग जोडेर हेर्ने भने विशेष गरी यो चाहिँ 1 देखि 5 वर्ष मान्न सक्छौँ, तर स्पेसल्ली हामीले हेर्ने हो भने एक शैक्षिक सत्रमा केन्द्रित हुन्छ। हामी शैक्षिक सत्रसँग जोडिएर यदि हेर्छौँ भने शैक्षणिक योजना एक शैक्षिक सत्रमा केन्द्रित भएर सञ्चालन गरिने अथवा एक वर्षमा प्राप्त गरिने गरी उद्देश्यहरू चाहिँ निर्धारण गरिने योजनासँग हामी शैक्षणिक योजना जोड्न सक्छौँ। त्यसो भए शैक्षिक शैक्षणिक भन्दै गर्दा यसका उदाहरण के होला नि त सर? हैन, अब खर्चको हिसाबले हेर्ने हो भने शैक्षिक बढी खर्चिलो हुन्छ, ठुलो क्षेत्र छ, केन्द्रीकृत तहमा निर्माण हुन्छ। अब प्रादेशिकसम्मलाई हामी शैक्षिकमा राख्न सक्छौँ। अब शैक्षणिकमा जाने हो भने विद्यालय केन्द्रित हुन्छ, ठिक छ। त्यसो हो भने जस्तै भनेर हेरौँ, जस्तै आवधिक योजना, आवधिक योजना, आवधिक योजना भन्ने बित्तिकै हाम्रो अहिले चाहिँ 16औं योजना चलिरहेको छ। आवधिक योजनामा राखिएका शिक्षाका चाहिँ कुराहरू, ठिक छ। अब हाम्रो शिक्षा नीति नै भनौँ एक हिसाबले। त्यसै गरी एसइएसपी, वर्तमान शिक्षा क्षेत्रको योजना एसइएसपी हो, ठिक छ, 2021 देखि, ठिक छ। हामीले चाहिँ आवधिक योजनासँग बढी जोडिएर हेर्ने गर्दछौँ, ठिक छ। अब हामीले यसलाई एसइएसपी भन्ने बित्तिकै 79बाट अगाडि बढ्छ, ठिक छ। अब हामीले शैक्षणिक र शैक्षिकसँग जोडिएर अगाडि बढौँ। अब यहाँबाट हेर्नु होला, शैक्षणिकसँग हामी जोडेर हेऱ्यौँ भने यसमा कस्ता प्रकार आउलान् त? शैक्षणिकमा विशेष गरी कस्ता प्रकार आउलान् त?
हामी जोडिएर हेर्न सक्छौँ। शैक्षणिकसँग जोडिएर आउने भनेको वार्षिक कार्यतालिका, वार्षिक कार्यतालिका, ठिक छ। अब हामी यसरी के क्लियर हुन सक्छौँ भने शैक्षिक भन्ने बित्तिकै माथिल्लो केन्द्रीकृतसँग जोडिन्छ, शैक्षणिक भन्ने बित्तिकै विद्यालयसँग जोडिएर आउँछ। ठिक छ, विषयवस्तु बुझ्दै हुनुहुन्छ? के छ भन्नुहोस् त? खै त बोल्नु पर्यो प्रभु। ठिक छ है। एसआइपी भन्नुभएको छ, ओहो ल। अब मलाई भन्नुहोस् त तपाईँहरू, विद्यालय सुधार योजना शैक्षिक हो कि शैक्षणिक? एकाइ योजना दुवै तहमा निर्माण गरिन्छ होइन भन्नुभएको छ निर्मलाजीले। एकाइ योजना हामी पछि हेरौँला, तपाईँले भन्नुभएको ठिक छ। त्यसो भए हेर्नुहोस् है त। ओके ल, कुन भन्ने कुरा है, तपाईँले एकदम सही सोध्नुभयो। यहाँ हेर्नुहोस् ल, विद्यालय सुधार योजना देखिन्छ है रेडमा। ओके, भन्नु यसलाई अझ स्पष्टसँग बनाउँछु। शैक्षिक योजनासँग कुन सम्बन्धित छ? एकदमै एकदमै हामी अहिले एकछिनपछि हेर्छौँ। विशेष गरी हामीलाई इक्जाम्पलबाट प्रश्न सोध्ने हो। ल अब भन्नुहोस् त मलाई, शैक्षिक योजनासँग कुन सम्बन्धित छ? ओके ठिक छ। शैक्षिकसँग कुन सम्बन्धित भन्छौँ हामी? पक्कै पनि विद्यालय सुधार योजना भन्छौँ। ठिक छ, शैक्षिकसँग मान्नुभयो। अब पख्नुहोस् है, अब शैक्षणिकसँग हेर्नुहोस्। प्रश्न कसरी सोध्छ अहिले हेर्छौँ, पछि फेरि अन्तिममा पनि हेर्छौँ। मावि बडुवामा सोधेको प्रश्न छ। ल अब भन्नुहोस् त, अब भन्नुहोस् है। ठिक छ, इक्जाम्पलबाट सोध्ने हो तपाईँलाई, ठ्याक्कै यिनै तरिकाबाट प्रश्न सोध्ने हो। अब तपाईँले के भन्नुहुन्छ? विद्यालय सुधार योजना भन्नुहुन्छ। कुरा के हो भन्दा हामीलाई प्रश्न कसरी सोध्छ, हामीलाई प्रश्न सोध्ने प्याटर्नसँग जोड्नुपर्छ। ठिक छ, प्रश्न सोध्ने प्याटर्नबाट अघि हामीले के हेऱ्यौँ? विद्यालय सुधार योजना शैक्षिक भन्यौँ। अहिलेको अहिले हामीले के मान्यौँ?
अहिलेको अहिले हामीले शैक्षणिक मान्यौँ। त्यसैले अब तपाईँले कसरी यो दुईटा भयो त सर भन्दाखेरि यहाँ कुरा बुझ्नुहोस्, 5 वर्षसम्मको लागि बन्ने भयो। समयको हिसाबले हेर्दा 5 वर्ष भनेको लामो समय हो, अलि अस्पष्ट खालको जस्तो अथवा अलि भनौँ न अमूर्त खालको जस्तो देखियो। त्यसैले हामी यसलाई शैक्षिकसँग जोडेर हेर्न सक्छौँ। ठिक छ। फेरि विद्यालय सुधार योजना के छ त भन्दाखेरि विद्यालयमा केन्द्रित छ, कक्षा कोठामा केन्द्रित छ। त्यो तरिकाले हेर्दाखेरि फेरि यो शैक्षणिकसँग केन्द्रित भयो। त्यसैले हामीले प्रश्न अप्सन अनुसार चाहिँ भर पर्ने कुरा भयो। शिक्षाका प्रश्नहरू प्रायः यस्तै हुन्छन्, हामीले एउटासँग जोडेर पढ्छौँ, भोलि परीक्षामा सोद्धाखेरि अर्कोसँग जोडेर सोधिरहेको हुन्छ, अनि हामी ल भनेर छक्क पर्छौँ, होइन? ओके, ठिकै छ। त्यसो हो भने अब हामी फेरि शैक्षणिक योजनामै फर्किन्छौँ। शैक्षणिक योजना हो चाहिँ के त? यति सबै हामीले कुरा गरिसक्यौँ। अब हामी मेन हाम्रो टपिकमा जोडिन्छौँ। शैक्षणिक योजना हो चाहिँ के त? शैक्षणिक योजना, ठिक छ। शैक्षणिक योजना हामी यसको परिचयबाट अगाडि बढ्नेछौँ। शैक्षणिक योजना, हामीले शैक्षणिक शिक्षण, अब शैक्षिक र शैक्षणिकमा केही कन्फ्युजन छैन नि हामीलाई। शैक्षिक र शैक्षणिकमा अब त्यस्तो केही कन्फ्युज छ भन्नुहोस् त? भोलि सोध्न सक्छ शैक्षिक योजना र शैक्षणिक योजना बिचको अन्तर सम्बन्ध अथवा त्यो तरिकाबाट जोडेर सोध्यो भने सामान्य हामीले एउटा केही कन्सेप्ट राख्यौँ, शैक्षिक बृहत हुन्छ, शैक्षणिक कक्षा कोठामा विद्यालयमा आधारित हुन्छ। त्यसो भए हामी योजना भन्ने बित्तिकै के, किन, कहिले, कसरी अगाडि बढ्ने हो, कार्यनीति हो, रणनीति हो, भविष्यको लागि मार्गनिर्देशन हो। त्यसो हो भने हामी के मान्न सक्छौँ भन्दा शैक्षणिक योजना भन्ने बित्तिकै विशेष गरी विद्यालयमा आधारित, विद्यालयमा आधारित, विद्यालयमा आधारितलाई हामी के भन्न सक्छौँ? कक्षा कोठामा आधारित भन्न सक्छौँ। ठिक छ। भगवतीजी अघिको प्रश्नको एन्सर नै बुझिनँ भन्नुभएको छ। अन्तिममा फेरि भन्छु, अन्तिममा त्यस्तै खालको प्रश्न छ, तपाईँले बुझिहाल्नुहुन्छ। ठिक छ। हामीले मात्र के भन्यौँ, प्रश्न अनुसारको उत्तर छनौट गर्नुपर्छ। ठिक छ, किनभने हामी त चारवटा अप्सनमा बाँधिएका छौँ नि त। ओके, त्यसो भए विद्यालयमा आधारित, यसमा पनि स्पेसल हेर्ने भने कक्षा कोठामा आधारित, कक्षा कोठामा आधारित योजना। ठिक छ। विद्यालयमा आधारित, विद्यालयभित्र पनि हामी केन्द्रित हुन्छौँ भने कक्षा कोठामा आधारित हामी यसलाई के मान्न सक्छौँ? शैक्षणिक मान्न सक्छौँ। त्यसो भए पाठ्यक्रमका उद्देश्य, पाठ्यक्रमका उद्देश्य, अहिले हामी उद्देश्यलाई के मान्छौँ? सक्षमता मान्छौँ है। पाठ्यक्रमका उद्देश्य अथवा सक्षमता, पाठ्यक्रमका उद्देश्य प्राप्त गर्न निर्माण गरिने योजना, निर्माण गरिने योजना। हामी के बुझ्न सक्छौँ भने पाठ्यक्रमको उद्देश्यसँग केन्द्रित हुन्छ। हामीले उद्देश्य भन्दै गर्दा सक्षमता पनि मान्न सक्छौँ है। पाठ्यक्रमका उद्देश्य अथवा सक्षमतालाई चाहिँ प्राप्त गर्नका लागि केन्द्रित हुने योजनालाई हामी के मान्छौँ? शैक्षणिक योजना मान्छौँ। त्यसो भए यो कसले निर्माण गर्ने त? सामान्य तरिकाले है, शैक्षणिक योजना कसले कसले निर्माण गर्ने भन्दाखेरि हामी के गर्न सक्छौँ? सामान्य तरिकाले जोड्यौँ, प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति, विद्यार्थी, किन सहभागिता त सबैको हुनु पर्यो, आदिको सरोकारवाला पनि हुनसक्छ है, आदिको सहभागितामा निर्मित योजना। हामी अहिले प्रकारमा गएका छैनौँ, हामी अहिले कुन योजना कुन भनेर त्यसको भित्री पाटोमा भित्री प्रकारमा हामी गएकै छैनौँ। हामी मात्र केमा केन्द्रित छौँ? शैक्षणिक योजना के हो भन्ने कुरामा केन्द्रित छौँ। त्यसो भए प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, विद्यार्थी आदि सबैको सहभागितामा निर्माण गरिने। यसमा पनि यहाँ ध्यान दिनुहोस् है, यसमा पनि हामी के भन्न सक्छौँ, के मान्न सक्छौँ भन्दाखेरि सबैभन्दा बढी जिम्मेवार यी दुईटा, ठिक छ, सबैभन्दा बढी भूमिकाको हिसाबले र सबैभन्दा कम विवेश, त्यसपछि सबैभन्दा कम विद्यार्थीको सहभागिता हुन्छ। तर भोलि हामीलाई परीक्षामा प्रश्न सोध्यो भने कसको के भन्दाखेरि यी सबैको सहभागिता चाहिँ हुन्छ भन्न सक्छौँ। फेरि पनि हामी अप्सनसँग बाँधिएका छौँ। अप्सनमा हेर्दाखेरि बढी चाहिँ प्रहर र शिक्षक, हामी भोलिको कक्षामा हेरि नै हाल्छौँ कसले कुन योजना निर्माण गर्ने अथवा कसले प्रमाणित गर्ने भन्ने कुरासँग। त्यसो भए शैक्षणिक योजना विद्यालयमा आधारित पाठ्यक्रमको उद्देश्य केन्द्रितसँग अगाडि बढ्ने गर्दछ। त्यसो भए यो कक्षा कोठामा आधारित पाठ्यक्रमलाई कार्यान्वयन गर्ने, अझ पनि हामी यसलाई के जोड्न सक्छौँ भन्दाखेरि विद्यार्थी सिकाइ उपलब्धि, विद्यार्थी सिकाइ उपलब्धि, विद्यार्थी सिकाइ उपलब्धि अभिवृद्धि गर्न बनाइने भनौँ न, होइन, तयार गर्ने, निर्माण गरिने योजना। हामीलाई एउटा प्रश्न बढी यहाँबाट के सोध्न सक्छ भन्दाखेरि ध्यान दिनु होला, हामीलाई यहाँबाट जोडेर सोध्न सक्ने एउटा मुख्य प्रश्न के बन्न सक्छ त भन्दाखेरि शैक्षणिक योजनासँग जोडेर अथवा शैक्षणिक योजनाको भित्री पाटोसँग जाँदाखेरि यसका अङ्गहरू भन्छ है, ध्यान दिनु होला। विशेष यसलाई हामीले नोट भनेर मान्न सक्छौँ, शैक्षणिक योजनाको अङ्गहरू भन्छ। यो महत्त्वपूर्ण छ। शैक्षणिक योजनाको अङ्गहरूको उपयुक्त क्रम तल दिइएको मध्ये कुन हो भन्छ। हामी शैक्षणिक योजनाका अङ्गहरूसँग जोडिएर छलफल गर्न सक्छौँ। त्यसो भए सुरुमा हामी यसको हेर्न सक्छौँ उद्देश्य, ठिक छ, उद्देश्य, सामग्री, अब हामी क्रियाकलाप र अन्तिममा मूल्याङ्कनसँग जोडिन्छौँ। हामी कहाँनिर चाहिँ नझुक्क्यौँ भन्दाखेरि ओके, हामी कहाँनिर चाहिँ नझुक्क्यौँ भन्दाखेरि यो क्रियाकलापलाई कहिलेकाहीँ के के भनिदिन सक्छ, यो क्रियाकलापलाई कहिलेकाहीँ विधि मानिदिन सक्छ, रणनीति मानिदिन सक्छ। नझुक्किने, हेर्दाखेरि त उस्तै देखियो एउटै हो, तर कहिलेकाहीँ विकल्पमा क्रियाकलाप भनेर तपाईँले पढिरहनुहुन्छ, भोलि क्रियाकलापको ठाउँमा विधि दिन्छ, ल विधि त नयाँ पो कुरा आयो त, अथवा होइन कि मिल्दैन कि, त्यतातिर नजाने। हामी कसरी बुझ्न सक्छौँ भन्दा शैक्षणिक योजनाको अङ्गहरूको सामान्य हो, भोलि अलिकति फरक पार्दाखेरि नझुक्किने। जस्तो उद्देश्य र विशिष्ट उद्देश्यमा कुन सर भन्यो भने हामी उद्देश्यलाई नै बढी केन्द्रित मान्न सक्छौँ, किनभने अहिले हामी एज अ होल शैक्षणिक योजना हेरिरहेका छौँ, यसको भित्री प्रकारमा हामी जोडिएका छैनौँ। ठिक छ, कहिलेकाहीँ शिक्षण सिकाइ अनुभव पनि भनिदिन सक्छ, शिक्षण कौशल पनि भनिदिन सक्छ। यो क्रियाकलापलाई अब उद्देश्य सामग्रीलाई नाम धेरै दिँदैन, हामीलाई बढी नाम दिने भनेको चाहिँ क्रियाकलापमा हो। अब सामग्रीलाई के भन्ला त, शैक्षणिक सामग्री भन्ला, शिक्षण सिकाइ सामग्री भन्ला, बढी हामीलाई नाम दिने र झुक्क्याउने भनेको यही क्रियाकलापले हो। त्यसैले भोलि प्रश्न परीक्षामा सोधियो भने शैक्षणिक योजनाको अङ्गहरूको उपयुक्त क्रम कुन भनिदियो भने हामीले केसँग जोडेर हेर्न सक्छौँ, उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। ठिक छ, अङ्गहरूबाट अहिले प्रश्न हामीलाई पछिल्लो चरण चाहिँ यस्ता खालका प्याटर्नबाट प्रश्न सोध्ने सम्भावना बढी छ। ठिक छ, जस्तो पाठ्यक्रमको उपयुक्त तत्त्वहरूको अथवा पाठ्यक्रमको तत्त्वहरूको उपयुक्त क्रम, अब हामी भोलि क्रमशः हेर्दै जान्छौँ, दैनिक पाठ्य योजनाको अङ्गहरूको उपयुक्त क्रम अथवा तत्त्वहरूको उपयुक्त क्रम, त्यो तरिकाबाट हामीलाई चाहिँ प्रश्नहरू सोध्दै सोध्दै अगाडि बढ्छ। यहाँसम्मको विषयवस्तु हामी जानौँ। अब शैक्षणिक योजनाको आवश्यकता तथा महत्त्वमा हामी जोडिन्छौँ। सामग्रीलाई विषयवस्तु भन्न मिलेन। हामीले अहिले हेरेको शैक्षणिक योजनामा एकदमै तपाईँले भने ठिक छ, हामी पर्सि दैनिक पाठ्य योजनामा त्यसको बारेमा फेरि कम्पेयर गर्छौँ, किनभने सामग्रीलाई विषयवस्तु मान्ने बित्तिकै त्यो पाठ्यक्रमको तत्त्वमा जान्छ, पर्सि हेरौँला। ठिक छ, हो तपाईँले भने ठ्याक्कै त्यही विषयवस्तु राखेर हामीलाई कन्फ्युज बनाइदिन्छ। सजिलो जस्तो लाग्छ प्रश्न, यति सिम्पल सर, यसैले हामीलाई झुक्क्याउँछ क्या, होइन? सजिलै प्रश्नमा हामी झुकिन्छौँ, अप्ठ्यारो खालको प्रश्न बरु हामीले सोल्युसन गर्दै गएको हुन्छौँ। ओके, हामीले अहिले यहाँसम्मको विषयवस्तु हेरिरहेका छौँ। फेरि पनि मैले साथीहरूलाई सबैलाई स्वागत गरेँ, हामी अलिकति लाइभमा पनि जोडिएका छौँ आज चाहिँ। सबै साथीहरूलाई एकदमै स्वागत। हामी 3 इयर्स एजुकेसन नेटवर्कको अनलाइन लर्निङ प्लेटफर्म मार्फत शिक्षक सेवा आयोगको माध्यमिक तहको प्रथम पत्रको तयारीसँग जोडिएर अगाडि बढिरहेका छौँ। अहिले हामीले विशेष गरी एकाइ 5 हेरिरहेका छौँ, शिक्षण सिकाइ योजना विधि र सामग्री, जसबाट दुईवटा प्रश्न सोध्छ र अहिले हामी शैक्षणिक योजनासँग जोडिएर छलफल गरिरहेका छौँ। ठिक छ, ओके, विषयवस्तु बुझ्दै जानु पर्यो, कस्तो प्रश्न सोध्छ, विकल्प कस्तो राख्छ, हामी एकछिनपछि हेर्ने नै छौँ। त्यसो भने हामी अगाडि बढौँ।
शैक्षणिक योजनाको आवश्यकता, शैक्षणिक योजनाको आवश्यकता। अब बुझ्नु होला, योजनाले जहिले पनि के, किन, कहिले, कसरी गर्ने भनेपछि हामीले शैक्षणिक भन्ने बित्तिकै विद्यालयका गतिविधि, विशेष गरी कक्षा कोठामा गरिने क्रियाकलाप, किन गर्ने, कहिले गर्ने, कसले गर्ने, कसरी गर्ने, त्यसबाट प्राप्त प्रतिफल के हुने, अपेक्षा हो क्या। ठिक छ? हजुर, काठमाडौँ, एकदमै काठमाडौँ स्टुडियोबाटै छु। ठिक छ, काठमाडौँ स्टुडियोबाटै जोडिएको छु अहिले। अब हामीले यहाँ शैक्षणिक योजना भन्ने बित्तिकै के, किन, कहिले, कसरी यो अपेक्षित हुन्छ, बुझ्नु होला है। शैक्षणिक योजना भनेको अपेक्षा हो क्या। हामीले सुरुमा अपेक्षा गर्छौँ, त्यो अपेक्षा पछि प्राप्ति भयो कि भएन हामी प्राप्ति अथवा प्रतिफलसँग केन्द्रित हुन्छौँ। त्यसैले यो पूर्वानुमान हो, आकलन हो मान्न सक्छौँ। त्यसो भए हामी हेर्न सक्छौँ शैक्षणिक योजना किन चाहिन्छ त भन्ने सन्दर्भमा। त्यसो भए शैक्षणिक योजना किन चाहियो त भन्दाखेरि प्रभावकारी शिक्षण सिकाइको आधार तयार गर्न, प्रभावकारी शिक्षण सिकाइको आधार तयार गर्न, आधार तयार गर्न। ठिक छ, आधार तयार गर्ने हो। र विद्यालयको सम्पूर्ण शिक्षण सिकाइ क्रियाकलाप केमा केन्द्रित हुन्छ? शैक्षणिक योजनामा केन्द्रित हुन्छ। अब शैक्षिक योजनाको सपोर्टमा शैक्षणिक योजना बन्छ, छुट्टै कुरा रह्यो। होइन भने शैक्षणिक योजना किन चाहिन्छ भन्दाखेरि सिकाइको लागि मार्गनिर्देशन गर्न। ठिक छ, यसले के गर्छ त? सिकाइ प्रक्रियालाई मार्गनिर्देशन, सिकाइ प्रक्रियालाई मार्गनिर्देशन गर्नु। ठिक छ, कसरी अगाडि बढ्ने भन्ने कुरा मार्गनिर्देशन, मार्गचित्र दिने भन्ने कुरा छ। सिकाइ प्रक्रियालाई मार्गनिर्देशन गर्न। त्यसो भए कक्षा कोठाको सिकाइ के के गर्नु त? धेरै कुराहरू जोडिएर आउँछ, हामी एउटै पोइन्टमा यहाँनिर चाहिँ जोडेर हेर्न सक्छौँ। ओके, कक्षा कोठाको सिकाइ के के गर्न त? प्रभावकारी बनाउन, प्रभावकारी बनाउन, उद्देश्यपूर्ण बनाउन, व्यवहारिक बनाउन, व्यवहारिक बनाउन। भनेपछि कक्षा कोठाको सिकाइलाई प्रभावकारी, उद्देश्यपूर्ण, व्यवहारिक बनाउने कुरामा शैक्षणिक योजना केन्द्रित छ। त्यसो भए यसले के गर्छ? सीमित स्रोत साधनबाट, सीमित भनेको मतलब उपलब्ध, विद्यालयमा किन स्रोत साधन कम छ अथवा त्यो कम हुँदाहुँदै पनि शिक्षण सिकाइ गर्न कहाँ समस्या छ, त्यसैको लागि त योजना बनाउनु पर्यो। त्यसो हो भने सीमित अथवा उपलब्ध स्रोत साधन भन्न सक्छु। म सीमित लेख्छु। सीमित स्रोत साधनबाट, सीमित स्रोत साधनबाट अधिकतम प्रतिफल प्राप्त गर्न, अधिकतम प्रतिफल प्राप्त गर्न। अब समग्रमा शैक्षिक गतिविधि, अब यिनै यही पोइन्ट सबैभन्दा इनफ छ कि प्रभावकारी, उद्देश्यपूर्ण, व्यवहारिक, यहाँभन्दा बढी त धेरै कुरा यहाँ जोड्नै परेन। तैपनि हामी के गर्न सक्छौँ भन्दाखेरि शैक्षणिक योजनाले शैक्षिक गुणस्तर अभिवृद्धि गर्न भनौँ न, होइन, विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न, विद्यालयमा उपलब्ध स्रोत साधनको कार्यान्वयन गर्ने कुरा, ठिक छ, स्रोतको जुटाउने कुरा, त्यसलाई प्रभावकारी तरिकाले अगाडि बढाउने कुरा, शिक्षकलाई मार्गनिर्देशन गर्ने कुरा, शैक्षिक सुशासन कायम गर्ने कुरा, सबैलाई जिम्मेवार बनाउने कुरा, कार्य जिम्मेवारी स्पष्ट बनाउने कुरा लगायतका गतिविधिका लागि चाहिँ विद्यालयमा शैक्षणिक योजनाको आवश्यकता पर्ने गर्दछ। ठिक छ, हामीले शैक्षणिक योजना भनिरहँदाखेरि विद्यालय केन्द्रित योजनासँग हामीले जोडेर हेर्नुपर्ने हुन्छ। ओके, कुरा क्लियर छ? बुझ्दै हुनुहुन्छ यहाँसम्म?
अब प्रश्न कस्तो सोध्छ सर भन्दाखेरि भोलि शैक्षणिक योजनाको आवश्यकता तलको मध्ये कुन कम पर्छ अथवा कुन होइन, कुन असम्बन्धित छ, त्यो तरिकाबाट हामीलाई चाहिँ भोलि प्रश्न सोध्ने हो। ठिक छ? खै त लेख्दा लेख्दै साथीहरू त थाक्नुभयो कि क्या? ओके, ल, आशा छ यहाँसम्म साथीहरूले विषयवस्तु बुझ्दै हुनुहुन्छ। हामी शैक्षणिक योजनासँग जोडिएर शैक्षणिक योजना के हो, कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भसँग जोडिएका छौँ। अब हामी शैक्षणिक योजनाका तत्त्व अथवा शैक्षणिक योजनाका भित्री पक्ष त अघि हामीले अङ्गसँग जोड्यौँ, ठिक छ, हामीले अघि भित्र अङ्गसँग जोड्यौँ। अब चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि शैक्षणिक योजना निर्माणको चरण के छ, ठ्याक्कै जोडेर सोध्ला नसोध्ला छुट्टै कुरा, तर हामी शैक्षणिक योजना निर्माणका चरणसँग थोरै जोडिएर हेर्न सक्छौँ। शैक्षणिक योजना निर्माणका चरण। ओके, सुरुमा हामी हेर्नेछौँ, यसको त्यति धेरै व्याख्या गर्नु पर्दैन। ओके, शैक्षणिक योजना निर्माणका चरण भने सुरुमा समस्या पहिचान। समस्या पहिचान भनेको त के को लागि त भन्ने कुरा त हुनु पर्यो नि, होइन? समस्या पहिचान त के छ, त्यो केसँग जोडिने भन्ने कुरा भयो। समस्या पहिचानलाई हामी कहिलेकाहीँ आवश्यकता पहिचान पनि मान्न सक्छौँ, ठिक छ। समस्या पहिचानलाई हामी कहिलेकाहीँ आवश्यकता पहिचानसँग जोडेर हेर्न सक्छौँ, समस्या पहिचान। दोस्रोमा उद्देश्य निर्धारण, उद्देश्य निर्धारण, उद्देश्य निर्धारण। तेस्रोमा छ यही शैक्षणिक योजना हामीले निर्माण भने पनि हामी पुरै कार्यान्वयनसँग जोडिन्छौँ। त्यसो भए योजना कार्यान्वयन, योजना कार्यान्वयन स्रोत सामग्री व्यवस्थापनसँग जोड्यौँ होला थोरै। स्रोत सामग्री व्यवस्थापन, स्रोत सामग्री व्यवस्थापन। 4 नम्बरमा कार्यान्वयन, 5 नम्बरमा मूल्याङ्कन। मूल्याङ्कनको ठाउँमा कहिलेकाहीँ चाहिँ समीक्षा पनि आउन सक्छ। मूल्याङ्कन भन्नु र समीक्षा भन्नु त्यति धेरै फरक छैन। एकदम निर्मलाजी, राष्ट्रको गुणस्तर भनेपछि जस समृद्ध राष्ट्र भन्छ अथवा केन्द्रीकृत तहबाट फराकिलो तहबाट हेर्छ, राष्ट्रियसँग जोड्छ शैक्षिक विद्यालय, त्यसमा पनि स्पेसल कक्षा कोठा, अझ भित्र गयो भने विद्यार्थी, सानो क्षेत्र स्पष्ट विशिष्ट तरिकाबाट अगाडि बढ्ने गर्छ। हामी जसलाई के मान्न सक्छौँ, शैक्षणिक योजना निर्माणका चरणसँग हामी जोडेर हेर्न सक्छौँ। ठिक छ? ओके, विषयवस्तु एकदम बुझ्दै हुनुहुन्छ नि, होइन? ल, भोलि तपाईँलाई उपयुक्त चरण कुन हो भनेर त्यसरी त सोध्दैन। हामीले सोद्धाखेरि शैक्षणिक योजना निर्माणको चरणसँग सबैभन्दा महत्त्वपूर्ण कुन भन्छ, सबैभन्दा महत्त्वपूर्ण कुन हुन्छ? जहिले पनि फर्स्टकै महत्त्वपूर्ण, नत्र भने किन एक नम्बरमा राख्नु पर्यो, त्यसलाई अन्तिममा राखे पनि भइहाल्थ्यो। किनभने यसैले के गर्छ त, उद्देश्य निर्धारणमा केन्द्रित हुने गर्दछ। यसरी चाहिँ हामी शैक्षणिक योजना निर्माण कसरी गर्ने, कुन तरिकाबाट गर्ने भन्ने सन्दर्भसँग जोडिएर छलफल गर्न सक्छौँ। अब त्यसो हो भने शैक्षणिक योजना यसरी बन्ने बनाउने भन्ने कुरासँग जोडियो, तर हाम्रो विद्यालयमा विशेष गरी शैक्षणिक योजना विद्यालय केन्द्रित योजना भन्यौँ, हाम्रो विद्यालयमा शैक्षणिक योजनाहरू निर्माण भएका छन् त अथवा कार्यान्वयन भएका छन् त? छैनन् नि। जति हुनुपर्थ्यो त्यो भएका छैनन्, त्यसका केही समस्याहरू छन्। हामी दुईवटा कुरा हेर्न सक्छौँ, शैक्षणिक योजना बनाउँदाखेरि के के कुरामा ध्यान दिने, दोस्रो भनेको शैक्षणिक योजना बनिकन किन कार्यान्वयन हुँदैन। हामी सुरुमा शैक्षणिक योजना बनाउँदा ध्यान दिनुपर्ने पक्ष हेरौँ। शैक्षणिक योजना निर्माण गर्दा ध्यान दिनुपर्ने पक्ष। शैक्षणिक योजना निर्माण गर्दा ध्यान दिनुपर्ने पक्ष कुन कुन पक्षमा ध्यान दिने त? शैक्षणिक योजना हामीले बनायौँ, कुन कुन पक्षमा ध्यान दियौँ भने चाहिँ हामीले बनाएको शैक्षणिक योजना कार्यान्वयनसँग जोडिन्छ भन्दाखेरि सबैभन्दा पहिला त केमा ध्यान दिने होला त? शैक्षिक योजना हेर्ने होला, शैक्षिक योजना होला। शैक्षिक योजनाले केन्द्रीकृत गरेका चाहिँ लक्ष्य उद्देश्य होला। त्यसै गरी पाठ्यक्रम हेर्ने होला, पाठ्यक्रम। अब हामीले भोलि भित्र गएर हेऱ्यौँ भने विषयवस्तुको प्रकृति हुनसक्छ, विषयवस्तु हुनसक्छ, ठिक छ, विषयवस्तु, विद्यार्थीको मनोविज्ञान, विद्यार्थीको रुचि, उमेर, पूर्वज्ञान, यसलाई हामी मनोविज्ञानसँग जोडेर हेर्न सक्छौँ, बाल मनोविज्ञान भनौँ न, होइन? ठिक छ। शैक्षणिक योजना निर्माणदेखि कार्यान्वयनसम्म हामी जोडिन्छौँ। विद्यार्थीको रुचि, किनभने जहिले पनि शैक्षणिक योजनाको केन्द्रबिन्दु नै को हुन्छ त? बुझ्नु होला, केन्द्रबिन्दु को हो त भन्दा जहिले पनि सिकारु, केन्द्रबिन्दु जहिले पनि सिकारु हुन्छ। सिकारुलाई हामी केन्द्रबिन्दुमा राखेर चाहिँ शैक्षणिक योजना बनाउने हो। कसको लागि त भन्दा विद्यार्थीको लागि, अभिभावकको लागि त भन्न हामी भन्दैनौँ नि, किनभने विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि गर्ने कुरा हो। त्यसैले शैक्षणिक योजना बनाउँदाखेरि यी कुरामा ध्यान दिनु पर्यो। त्यसै गरी हामी उपलब्ध स्रोत सामग्री, उपलब्ध स्रोत सामग्री, ठिक छ। शैक्षणिक योजना बनाएको छ, विद्यालयको शिक्षण सिकाइ कक्षा कोठामा चाहिँ म शैक्षिक सामग्री प्रयोग गर्दा स्मार्ट बोर्डबाट प्रयोग गर्छु भनेको छ, तर विद्यालयमा चाहिँ सेतो पार्टी मात्रै अथवा कालो पार्टी मात्रैको ठाउँमा सेतो पार्टी पनि छैन। त्यो भनेको के हो त भन्दाखेरि शैक्षणिक योजना बनाउँदाखेरि यी र यस्ता पक्षमा ध्यान दिनुपर्छ। यति मात्रै हुन् होइन, अरू पनि हुन सक्छन्, तर सामान्य तरिकाले हामीले पर्ने कुन नपर्ने कुन भन्दाखेरि केन्द्रबिन्दुमा जहिले पनि सिकारुलाई राखेर हेर्ने र निर्माणसँग जोडिँदाखेरि पाठ्यक्रमको उद्देश्य प्राप्तिमा केन्द्रित हुने योजना हो। त्यसैले हामी के जोड्न सक्छौँ, शैक्षणिक योजना निर्माण गर्ने कुरामा यी कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। अब हामी शैक्षणिक योजनाका फेरि प्रकार, त्यसका भित्री चरणसँग जोडिन्छौँ, ठिक छ। शैक्षणिक योजनाको प्रकार अथवा त्यसको भित्री पाटोसँग हामी एकछिनमा जोडिनेछौँ। शैक्षणिक योजना बनाउँदाखेरि भोलि प्रश्न सोध्न सक्छ, शैक्षणिक योजना निर्माण गर्दा ध्यान नदिनुपर्ने त भन्दैन, ध्यान कम दिनुपर्ने पक्ष तलको मध्ये कुन हो भन्न सक्छ, अथवा कुन पक्षको प्रभाव रहँदैन भन्न सक्छ। हामीले हेरेका यी पक्षहरूको प्रभाव अधिक हुन्छ, अन्य पक्षको प्रभाव कम हुन्छ, ठिक छ। ओके, यहाँसम्मको विषयवस्तुमा क्लियर हुनुहुन्छ? हुन त गाह्रो छ साथीहरूलाई बोल्नु कि लेख्नु कि होइन बुझ्नु कि गाह्रो छ नि। ओ प्रभु, ल गाह्रो मान्नु भएन। विषयवस्तु यिनी हो, एकदम सरल खालको विषयवस्तु छ, त्यस्तो गाह्रो त्यस्तो अप्ठ्यारो छैन, तर फेरि सजिलोले कहिलेकाहीँ होइन। ओके, हामी के भन्छौँ भन्दाखेरि यति सजिलो त प्रश्न सोध्दैन भन्छौँ क्या। अनि सजिलो प्रश्न नसोध्ने भनेर सिलेबसमा कहीँ लेखेको छ र? तपाईँले पढ्नु भएर सजिलो हो क्या। तपाईँले यो योजना, विधि, सामग्री कक्षा 9, 10 होइन 11, 12 ती सबैमा तपाईँ अगाडि पढ्दै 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 ब्याचलर डिग्रीसम्म तपाईँ पुग्नु भएको क्या। त्यही भएर तपाईँले यी विषयवस्तु एकदम सजिलो लाग्छ। अब अर्को ब्याकग्राउन्डबाट आउनुभएको साथीहरूलाई यही कुरा गाह्रो लाग्छ। अब यी मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण कुन भन्नुभएको छ सुजाताजीले? मैले अघि नै भनिसकेँ, सिकारुलाई केन्द्रबिन्दुमा राख्ने कुरा हो, विकल्पमा भर पर्छ। कहिलेकाहीँ माथिका सबै आयो भने माथिका सबै पनि मानिदिनुपर्छ। अब निर्माणको सन्दर्भमा कसलाई हेरेर बनाउने भन्यो भने सिकारुलाई हेरेर बनाउने, कुन सामग्रीको आधारमा बनाउने भन्यो भने पाठ्यक्रमको आधारमा, किनभने सामग्री त व्यक्ति हुँदैन नि, सामग्री त पाठ्यक्रम हो। अनि कसलाई अथवा कोसँग केन्द्रित, कसको लागि भन्यो भने फेरि विद्यार्थी।
सिकारुसँग जोडिने कुरा हो। यसरी चाहिँ हामी शैक्षणिक योजना निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने पक्षसँग जोडिन सक्छौँ। मैले अघि नै पनि भने हाम्रो विद्यालयमा, किनभने हामी त विद्यालयसँग केन्द्रित छौँ, भोलि त हाम्रो विद्यालयमा कार्यान्वयन भयो भएन यी पाटोसँग हामी जोडिन्छौँ। त्यसो हो भने हाम्रो विद्यालयमा किन शैक्षणिक योजना निर्माण हुन सक्दैन, निर्माण भइहाले पनि किन कार्यान्वयन हुँदैन, त्यसका केही तथ्यहरू हामी खोजेर हेरौँ, ताकि भोलि प्रश्नमा हामीलाई चाहिँ कुन कारणले गर्दा हामीसँग कार्यान्वयन भएन भनेर सोध्यो भने काम लाग्छ। हामी हेर्न सक्छौँ शैक्षणिक योजना कार्यान्वयन अथवा निर्माण हुन नसक्ने, निर्माण कार्यान्वयनसँगै जोड्छु म। ओके, शैक्षणिक योजना निर्माण तथा कार्यान्वयन हुन नसक्ने कारण। किन शैक्षणिक योजना चाहिँ विद्यालय तहमा निर्माण हुन सक्दैन अथवा कार्यान्वयन हुन सक्दैन? शैक्षणिक योजना निर्माणदेखि कार्यान्वयनसम्म नहुनुका कारणहरू के होला नि त? हामी खोजी गर्न सक्छौँ। सुरुमा भनेको अपर्याप्त स्रोत साधन। हामी अपर्याप्त स्रोत साधनलाई सीमित स्रोत साधन पनि मान्न सक्छौँ। हामीसँग स्रोत साधनै कम छ, ठिक छ। त्यसै गरी शिक्षकमा ज्ञान सिपको अभाव, शिक्षकहरूलाई शैक्षणिक योजना निर्माण गर्ने सन्दर्भमा त्यस्ता खालका तालिम अथवा त्यस्ता खालका सहजीकरण हुने गर्दैन। त्यही भएर शिक्षकमा ज्ञान सिपकै अभाव छ। फेरि पढाउन सक्ने ज्ञान सिप त भनेको होइन मैले, शैक्षणिक योजना निर्माण र कार्यान्वयन गर्ने कुरामा चाहिँ कम छ। अब हामीले अरू क्रमशः हेर्न सक्छौँ। अरू के छन् त भन्दाखेरि हाम्रा शैक्षणिक योजना चाहिँ देखाउनको लागि मात्रै बनेका छन् क्या, हामी के भन्छ कस्मेटिक टाइपका बनेका छन् क्या, त्यो कार्यान्वयन योग्य भन्दा निर्माण योग्य मात्रै छ क्या, देखावटी रूपमा बनेको छ। त्यसैले के छ त शैक्षणिक योजना चाहिँ अलिकति सीमित खालको, सङ्कुचित खालको हुनुपर्ने, त्यो खालको बन्न सकेको छैन। त्यसो भए सकारात्मक सोचको अभाव, सकारात्मक सोचको अभाव। हामी शैक्षणिक योजना किन बनाउने त, हाम्रो त दिमागमै योजना छ भनिदिन्छौँ क्या, होइन? तपाईँको लेसन प्लान खोइ भनेर सोध्यो भने ए हाम्रो 40 वर्ष भयो पढाएको, मेरो त दिमागमै योजना छ भनिदिएर आउँछौँ क्या। त्यो भनेको के हो त भन्दाखेरि कम्तीमा त लिखित रूपमा हुँदाखेरि अथवा त्यो तयारीसँग जोडिन्थ्यो, त्यो खालको छैन क्या, सकारात्मक सोच छैन, जेमा पनि नकारात्मकताको चाहिँ धारणा रहने क्या। योजना बनाएर के गर्ने, सामग्री छैन, केही छैन, विद्यार्थी छैन, सिकाइ छैन, हो त्यो तरिकाबाट अगाडि बढेको हामी पाउन सक्छौँ। त्यही भएर निर्माण र कार्यान्वयन सँगसँगै जोडिन्छ। अब अर्को भनेको अनुगमन मूल्याङ्कनको कमी छ, अनुगमन मूल्याङ्कनको अभाव छ। अब स्पष्ट नीति कानुन बनेको छैन, स्पष्ट नीति कानुन नहुनु। स्पष्ट नीति कानुन नहुनु भन्ने कुरा चाहिँ हामी केसँग जोड्न सक्छौँ भन्दाखेरि पुरस्कार र दण्डको अभाव भन्नेसँग जोड्न सक्छौँ। पुरस्कार र दण्ड, पुरस्कार दियो भने पुरस्कारको लोभले मान्छेले योजना निर्माण कार्यान्वयन गर्छ, अर्को दण्डको डरले काम गर्छ क्या। न त पुरस्कार न त दण्ड, दुइटैबाट जोडिन सकेन भने यसको खालको चाहिँ प्रभावकारी कार्यान्वयनसँग जोडिँदैन। त्यही भएर हामीले शैक्षणिक योजना निर्माणदेखि कार्यान्वयनसम्मका कुरामा यति कुरामा हामीले ध्यान दिनु पर्यो। अरू पनि हुन सक्छन्, त्यो भनेको अब सकारात्मक सोच भयो होइन, सामग्रीको व्यवस्थापनका कुराहरू भए, स्थानीय तहले अपनत्व लिनुपर्ने त्यो अपनत्व छैन होइन, जिम्मेवार बोध अथवा उत्तरदायित्व बोधको चाहिँ अभाव छ। र विशेष गरी हामी फेरि पनि के भन्न सक्छौँ, यी सबैमा पनि यसो जोड्यौँ भने यो ज्ञान सिप, सकारात्मकताका कुराहरू अथवा स्रोत साधन अपर्याप्तताका कुराहरू अलिकति हामी जोड्न सक्छौँ। अस्ति निमावि लाइसेन्समा पनि लगभग यिनै तरिकाबाट कम्ती तालिम क्षमता अभाव छ, अलिकति नकारात्मकताभित्रको पनि सकारात्मकता हो क्या यो चाहिँ।
त्यही भएर क्षमता विकासका कार्यक्रमहरूको चाहिँ कमी छ, त्यसबाट चाहिँ विकास हुन सक्छ भन्ने कुरामा हामी जोडेर हेर्नुपर्छ। शैक्षणिक योजना निर्माण कार्यान्वयन हुन नसक्ने कुरा। अब शैक्षणिक योजनालाई कार्यान्वयन गर्न गर्ने के त? कार्यान्वयन त गर्नु छ। कार्यान्वयन गर्न के गर्ने भन्दाखेरि स्रोत साधनको जोहो गर्ने, शिक्षकलाई अभिमुखीकरण सञ्चालन गर्ने, सकारात्मक सोचको विकास गर्ने, नियमित रूपमा अनुगमन मूल्याङ्कन गर्ने, नीति कानुन पुरस्कार दण्डको व्यवस्था गर्ने, ठिक छ, जिम्मेवार बनाउने, उत्तरदायित्व बनाउने, उत्तरदायी बनाउने, पेसाप्रतिको जिम्मेवार बोध गराउने, ठिक छ, प्रभावकारी शिक्षण सिकाइमा प्रोत्साहन गर्ने लगायतका कुराबाट हामी शैक्षणिक योजना निर्माण र कार्यान्वयनसँग जोड्न सक्छौँ। अब कार्यान्वयनमा स्रोत साधनको सुनिश्चितता हुनुपर्छ। अब हामीसँग विद्यालयमा बन्ने योजना वार्षिक कार्यतालिकाकै कुरा गर्ने हो भने पनि विद्यालयले चाहिँ 10वटा अतिरिक्त क्रियाकलाप गर्ने भन्छ, स्रोत साधन छैन, एउटा पनि गर्न सक्दैन। त्यसैले हामी यी कुराहरूमा चाहिँ अलिकति जानकार हुनुपर्छ। यो अब तपाईँको मौलिक अथवा मौखिक भाषिक रूपमा पनि तपाईँले सामान्य तरिकाले बुझ्ने कुरा हो, त्यस्तो गाह्रो समस्या छैन। ओके, ठिक छ। यहाँसम्मको विषयवस्तुमा साथीहरू कतिको क्लियर हुनुहुन्छ? काहीँ केही कन्फ्युजन, एनी कन्फ्युजन कतै केही? ओके, त्यस्तो केही समस्या छैन। सर मैले यहाँ यो बुझिनँ यताउता भनिदिनुहोस्, हामी सहजीकरण गरिहाल्छौँ। नभए सजिलो विषयवस्तु छ, सरल सहज तरिकाबाट हामी अगाडि बढ्न सक्छौँ। ओके, सुरेशजी नो कन्फ्युजन भन्नुभएको छ। अरू साथीहरू अगाडि बढौँ भन्नुभएको छ। ओके ल, ओके अगाडि बढौँ है त, गुटुङटुङ होइन के छ र। ल त्यसो भए ओके, शैक्षणिक योजनाका प्रकारहरू, विद्यालयमा निर्माण गरिने मुख्य है शैक्षणिक योजनाका प्रकारहरू। शैक्षणिक योजनाका प्रकारहरू। आरसिजी कहाँ हराउनु भएको थियो प्रभु, यतिखेर झुल्किनु भयो त। कसले निर्माण गर्छ हामीले अघि त्यत्रो भनेको होइन। ओहो लौ न, हामीले अघि के के भन्यौँ? प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, विद्यार्थी लगायत आदिको सहभागितामा भनेर भनेको छौँ। अब स्पेसल हामी यसको भित्री प्रकारमा गएपछि चाहिँ भन्न सक्छौँ कि कुन योजना कसले निर्माण गर्ने, कसले प्रमाणित गर्ने, कसले स्वीकृत गर्ने, हामी त्यसपछिका पाटामा चाहिँ हामी जोडिएर हेर्न सक्छौँ। ठिक छ, कसले निर्माण गर्ने भन्ने सन्दर्भमा समग्रमा मैले अघि नै भनिहालेँ। शैक्षणिक योजनाका प्रकारहरू, ठिक छ। भोलि हामी भित्री विषयवस्तु बुझ्छौँ, नबुझ्ने भन्ने कुरा त्यस्तो गाह्रो छैन, तर कहिलेकाहीँ यसको नामबाटै हामी कन्फ्युज हुन्छौँ, उस्तै उस्तै जस्तो लाग्छ, ल कुन हो भन्ने खालको हुन्छ। त्यही भएर म सबै नामहरूलाई चाहिँ आज क्लियर गर्छु। भोलिबाटको क्लासमा हामी यो योजनालाई यो भन्छ है साथीहरू हामी भन्दैनौँ, हामी डाइरेक्ट के गर्छौँ, त्यो योजना के हो, त्यसको आवश्यकता के हो, त्यो कसरी अगाडि बढ्छ आदि कुरामा हामी केन्द्रित हुन्छौँ। अहिले हामी शैक्षणिक योजनाका मुख्य प्रकारहरू विद्यालयमा निर्माण गरिने, प्रयोगमा आउने है त। ओके, त्यसो भए हामी हेर्न सक्छौँ। ओके, ल एक नम्बरमा हेरौँ, वार्षिक कार्यतालिका। ओके ल ठिकै छ। वार्षिक कार्यतालिका, वार्षिक कार्यतालिका हामीले एउटा मात्रै नाम देखे पनि यसका धेरै नाम छन्। जस्तै के के सर? वार्षिक शैक्षिक कार्यपात्रो, शैक्षिक कार्यपात्रो, वार्षिक शैक्षिक है, वार्षिक सबैमा जोडिएर आउँछ, मैले वार्षिक चाहिँ धेरैमा लेखिनँ। वार्षिक कार्यपात्रो, वार्षिक शैक्षिक पात्रो, वार्षिक शैक्षिक पात्रो। हामी यसैलाई के मान्न सक्छौँ? वार्षिक क्यालेन्डर, वार्षिक क्यालेन्डर, ठिक छ।
एउटैका कति धेरै नाम छन् हेर्नुहोस् न। ल हेर्नुहोस् त, एउटै योजना हो, कति धेरै नाम छन्। के के आयो त? वार्षिक कार्यतालिका। वार्षिक कार्यतालिकालाई हामी शैक्षिक कार्यपात्रो, वार्षिक शैक्षिक पात्रो, वार्षिक क्यालेन्डर, अपरेसनल क्यालेन्डर, यी सबै भन्नु एउटै हो। हामी कहाँ झुक्किन्छौँ त्यो पनि मलाई थाहा छ। हामी कहाँ झुक्किन्छौँ त भन्दा वार्षिक कार्य योजना हो। वार्षिक कार्य योजना र वार्षिक कार्यतालिका फरक कुरा हो। हामी वार्षिक कार्यतालिका र वार्षिक कार्ययोजनालाई छुट्टा छुट्टै हेर्न सक्छौँ। त्यसो भए वार्षिक कार्ययोजना, वार्षिक कार्ययोजना, वार्षिक कार्ययोजना, वार्षिक कार्ययोजना, वार्षिक कार्यतालिका फरक है। तपाईँ झुक्किने नै यही दुईटामा हो, वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना फरक। त्यसो भए हामी के मान्न सक्छौँ? वार्षिक शैक्षणिक योजना लेख्नु होला, वार्षिक शैक्षणिक योजना। नझुक्किनु है। हाम्रो टपिक शैक्षणिक योजनाको प्रकार, हाम्रो टपिक शैक्षणिक योजनाको प्रकार, शैक्षणिक योजनाभित्रको एउटा प्रकार वार्षिक शैक्षणिक योजना, ठिक छ। फेरि तपाईँ नाममै झुक्किँदै जानु होला, नझुक्किनु होला है। हाम्रो टपिक शैक्षणिक योजनाको प्रकार हो। शैक्षणिक योजनाको प्रकारभित्र पनि गएपछि वार्षिक शैक्षणिक योजना छ, वार्षिक कार्य योजना, वार्षिक शैक्षणिक योजना। यसैलाई हामी अर्को के पनि नामले चिन्न सक्छौँ? वार्षिक पाठ योजना। एउटै कुरा हो, वार्षिक पाठ योजना, एनुअल वर्क प्लान, ठिक छ, एनुअल वर्क प्लान। हामी यसरी चिन्न सक्छौँ शैक्षणिक योजनाको प्रकारसँग जोडिएर वार्षिक कार्य योजना, वार्षिक शैक्षणिक योजना, वार्षिक पाठ योजना, एनुअल वर्क प्लान, यी सबै भन्नुको अर्थ के हो त? एउटै हो। हामी मात्र के बुझ्छौँ? वार्षिक कार्य योजना बुझ्छौँ। भोलि प्रश्नमा वार्षिक पाठ योजना भनेर सोधिरहेको हुन्छ, ल अब के हो कन्फ्युज, ल अब खतम, होइन, एउटा पो पढाएको छ, ल सिलेबस बाहिरबाट क्वेसन आयो कि भन्छौँ क्या। त्यसैले यस्ता कुरामा हामीले ध्यान दिनु पर्यो। वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, वार्षिक पाठ योजना, एनुअल वर्क प्लान, यी सबै कुरा हामीले जोडेर हेर्नुपर्ने हुन्छ र एउटै हो। तपाईँलाई भोलि कार्ययोजनाको ठाउँमा शैक्षिक योजना देला, वार्षिक पाठ योजना देला। त्यसैले नाममा नझुक्किने, भित्री पाटो बुझेर पनि कहिलेकाहीँ हामी बाहिर कभरमै अड्किरहेको हुन्छौँ क्या, ल कुन चाहिँ हो कता हो कि, होइन, त्यो तरिकाबाट हामीले हेर्नु पर्यो। तेस्रो नम्बरमा हेर्नुहोस्, एकाइ योजना। तेस्रो नम्बरमा छ एकाइ योजना। अब तपाईँको मनमा के छ म भनिदिउँ? एकाइ योजना लेख्ने बित्तिकै तपाईँको मनमा के छ म भनिदिन्छु है त। भन्नु सर भन्ने मात्रै भन्छु, नत्र त भन्दिनँ नि फेरि म त, ठिक छ, भन्नु सर भन्ने मात्रै भन्छु। ए अलि सानो हो, बिस्तारै बिस्तारै बढ्दै जान्छ कि, यसको ग्रोथ हुँदै जान्छ, डेभलप हुँदै जान्छ कि। बाह्रमा मेजर नेपाली विषय लगेकोले कुन विषय लिएर निमावि दिन मिल्छ? मेजर नेपाली लिएर पढेपछि मेजर नेपालीमा जाँच दिन पाइहाल्यो नि। ल ओहो, ल म भनिहाल्छु, एकाइ योजनाको ए त खत्रै छ, त्यसमा त समस्या भएन होइन, इन्टरनेसनल लेभलको बन्दै गएको। तपाईँहरूको मनमा के छ भने सर यो एकाइ योजना कसले बनाउँछ भन्ने छ किन मिल्यो? तपाईँको मनमा त्यो छ कि आइरहेछ, ल यो लेख्दै जाँदा तपाईँको दिमागमा ट्याक्क छ, ल कसले बनाउने होला होइन। अरूमा खासै तपाईँलाई समस्या आएन, यो एकाइ योजनामा आएपछि तपाईँको मनमा टक्क ल कुनो कुनो होइन त्यो खालको फिलिङ्स आयो जस्तो लाग्छ मलाई। त्यो आइरहोस् पनि, कहिलेसम्म आइरहोस्, भोलिसम्म आइरहोस्, ठिक छ। भोलि हामी यसको बारेमा पुरै छलफल गर्नेछौँ। अहिले हामी मात्र के गर्छौँ, टपिकमा चाहिँ क्लियर हुन्छौँ, ताकि कुन भनेको के हो भन्ने सन्दर्भमा मात्रै। ओके, त्यसो भए हामी 4 नम्बरमा हेरौँ, दैनिक पाठ योजना होइन।
दैनिक पाठ योजना, डेली लेसन प्लान, ठिक छ। Daily lesson plan. 5 नम्बरमा छ दैनिक कार्यतालिका। दैनिक कार्यतालिका। हामी दैनिक कार्यतालिकालाई के मान्न सक्छौँ? दैनिक कार्यतालिकालाई दैनिक समय तालिका, दैनिक समय तालिका, साप्ताहिक कार्यतालिका पनि मान्न सक्छौँ, ठिक छ। हामी साप्ताहिक कार्यतालिका पनि मान्न सक्छौँ, साप्ताहिक कार्यतालिका। अब यसलाई यति धेरै भन्नुभन्दा तपाईँले एउटा शब्द भन्दैन बुझिहाल्नुहुन्छ, त्यो भनेको के हो? रुटिन। ठिक छ मनोजजी, हामी यसलाई के मान्न सक्छौँ? रुटिन मान्यौँ भने कुरै सिद्धियो। ल, यसरी चाहिँ हामी शैक्षणिक योजनाका प्रकारहरूलाई जोडेर हेर्न सक्छौँ, ठिक छ। यहाँसम्म कुरा क्लियर छ? हामीले नाम चाहिँ आज जानौँ है, काम चाहिँ बिस्तारै जानौँला होइन, नाम चाहिँ हामीले तत्कालै जानिहालौँ, ठिक छ। अब यो के हो, कसले बनाउने, कसरी बनाउने, कस्तो स्वरूपमा हुन्छ, कस्तो मोडलमा हुन्छ, फाइदा के, निर्माण गर्दा केमा ध्यान दिने लगायतका कुरा हामी भोलि छलफल गरौँला। तर हामी सुरुमा केमा क्लियर हुनुपर्छ? नाममा चाहिँ क्लियर हुनुपर्छ। हो चाहिँ के त? एउटा नाममा पढिरहन्छ, भोलि अर्को नाममा सोध्छ, अनि कन्फ्युज हुन्छ, अनि गाह्रो पर्छ। ओके छ कुरा क्लियर? ल फेरि छेकियो सर भन्नु होला होइन, सकेसम्म छेक्ने गरी छैन, सबै लेखिसक्नुभयो होला भनेर म यतातिर आएँ। अब चाहिँ के गर्ने त? यिनीहरूको बारेमा भोलि छलफल गरौँला, ठिक छ। यिनीहरूको बारेमा हामी भोलि छलफल गरौँला। मजाले गहिराइसम्म पुगेर छलफल गरौँ, कुनै समस्याको कुरै भएन, किनभने प्रश्न सोध्ने पाटोहरू हो, क्लियर हुनुपर्छ। कुरा ठिक छ? त्यसो अब के गर्ने त? ओहो ल, अब के गर्ने त? ल मलाई भन्नु पऱ्यो प्रभु। आज 3 पाना लेखेको छ, सबभन्दा धेरै लेखेको आज हो। त्यस्तो त होइन होला, धेरै लेखे जस्तो त लाग्दैन हौ। एमसिक्यू हो कि घर जाने नोट हो? ओहो, मर्निङ वाकमा जाने नोट। ल ओके, ल अब घर जाने नोट लेखौँ है त। ल ओके, घर जाने बेलाको नोट है त। शिक्षण सुधार योजना, शिक्षण सुधार योजना, टिचिङ इम्प्रुभमेन्ट प्लान, TIP भन्छौँ, ठिक छ। टिचिङ इम्प्रुभमेन्ट प्लान TIP, यसलाई कहिलेकाहीँ शिक्षण सुधार योजनालाई शिक्षण अथवा सिकाइ उपलब्धि योजना नि भन्ला है, सिकाइ उपलब्धि योजना पनि भन्ला। यो योजना कस्तो योजना हो बुझ्नु होला है। Teaching improvement plan, teacher improvement होइन नि, टिचिङ, ठिक छ। टिचर त अब त्यो व्यक्ति भयो, शिक्षण पेसा भयो। टिचिङ इम्प्रुभमेन्ट प्लान हामी TIP भन्छौँ। यो कस्तो योजना हो भन्दाखेरि समग्र शिक्षकले अध्यापन, यो कसले बनाउने भन्ने कुरा गरौँ पहिला सुरुमा। निर्माण कसले गर्ने भन्यो भने विषय शिक्षकले। यसको चाहिँ म अहिले छुट्टै व्याख्या गरिदिइहाल्छु। विषय शिक्षकले। निर्माण कसले गर्ने? विषय शिक्षकले। विषय शिक्षकले निर्माण गरेको स्वीकृत कसले गर्ने अथवा प्रमाणित कसले गर्ने त? प्रधानाध्यापकले गर्ने। र यो योजना विद्यालयमा शिक्षण गरिने सम्पूर्ण विषयको उपलब्धि सुधारमा केन्द्रित। त्यसो भए शिक्षण गर्ने कसले शिक्षण गर्ने? सम्बन्धित शिक्षकले है। शिक्षण गर्ने सम्पूर्ण विषयको उपलब्धि अभिवृद्धि गर्ने योजना भनेपछि शिक्षण सुधार योजना कस्तो योजना रहेछ? शिक्षण सुधार योजना कस्तो योजना रहेछ? यो शैक्षणिक योजना हो, शैक्षणिक योजना हो। हामीले बुझ्नु पर्यो कुराकानी, ठिक छ? भगवतीजी चिन्ता नगर्नुहोस् न। निर्माण गर्ने विषय शिक्षक, स्वीकृत गर्ने प्रधानाध्यापक। किनभने म शिक्षक भएँ, म विद्यालयको कक्षा 6 देखि 10 सम्मको गणित पढाउँछु भने मैले कक्षा 6, 7, 8, 9, 10 मा गणित पढाएर विद्यार्थीको सिकाइ उपलब्धि कसरी अभिवृद्धि गर्न सक्छु? अघिल्लो वर्षको रिजल्टको समीक्षा गर्ने भनेको सिकाइ उपलब्धि कति छ त्यसलाई हेर्ने र अब सुधार गर्न कसरी अगाडि बढ्ने। यो वार्षिक शैक्षणिक योजनाभन्दा अलिकति फरक छ। वार्षिक शैक्षणिक योजना एउटै योजनामा केन्द्रित छ। यो योजना चाहिँ सामान्य तरिकाले एउटा शिक्षकले विद्यालयमा अध्यापन गर्ने सबै विषयवस्तुमा केन्द्रित छ। त्यही भएर हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि शिक्षण सुधार योजना टिआइपी यो विद्यालयमा विषय शिक्षकले निर्माण गर्ने। अब यहाँ झुक्किनु भएको एकजना साथी हुनुहुन्छ, सायद भगवतीजी होइन, तर कुन र तर, ल यहाँ लेख्नुहोस् तर, तर है, तरले गर्छ जे गर्छ, के गर्छ त भन्दाखेरि विद्यालय विकास प्रस्ताव, विद्यालय विकास प्रस्ताव, विद्यालय विकास प्रस्ताव प्रधानाध्यापकले निर्माण गर्ने, प्रद्वारा निर्माण गरिने। ओके, कुरा बुझ्यो? त्यस्तो गाह्रो अप्ठ्यारो छैन। ओके, ठिक छ, कुराकानी क्लियर छ? ओके, यसभन्दा अगाडिको स्लाइड देखाउनु भन्नुभएको छ। लौ न प्रभु, कतिसम्मको स्लाइड देखाउने, हामी त धेरै अगाडि आइसक्यौँ त। फेरि भन्नुहोस् न भन्नुभएको छ। ओहो, ल अब यहाँ बुझ्नुहोस्, अब धेरै टेन्सन नगर्ने। प्रधानाध्यापक छनौटका आधारसँग जोडिएर हेर्दैछौँ हामी, शिक्षा नियमावलीसँग जोडे है। मैले यो कुरा कहाँबाट आयो भन्नु होला फेरि। शिक्षा नियमावलीसँग हामी केसँग जोड्न सक्छौँ? विद्यालयमा छनौट हुँदाखेरि चाहिँ विद्यालयले म विद्यालयलाई यसरी विकास गर्छु भनेर निर्माण गरिने योजना विद्यालय विकास प्रस्ताव हो। त्यसो भने विद्यालय विकास प्रस्ताव निर्माण कसले गर्ने? प्रधानाध्यापकले गर्ने। शिक्षण सुधार योजना, सामान्य तरिकाले यो शिक्षण भन्ने शब्द नै शिक्षकसँग जोडिन्छ। त्यसैले शिक्षण सुधार योजना अहिले पछिल्लो चरणमा अलिकति बढी जोडिएर आउने होइन, जस्तो हामी पछि पेसागत विकास तालिमसँग जोडेर हेर्न सक्छौँ। त्यो बेला पनि शिक्षकले चाहिँ टिआइपी बनाउनु पर्ने भन्छौँ नि, हो टिआइपी टिचिङ इम्प्रुभमेन्ट प्लान शिक्षण सिकाइलाई चाहिँ सुधार गर्ने योजनामा चाहिँ केन्द्रित रहेको छ। ठिक छ, कुराकानी क्लियर छ? ओके, यहाँसम्म कुरा क्लियर? ओके, ल त्यसो हो भने अब सबैजना साथीले रेडी लेख्ने होला होइन? थोरै एमसिक्यू छ, हामी एमसिक्यू सेसनमा जोडिनेछौँ। ओके, मैले योभन्दा अगाडिको स्लाइड सो गरिनँ है, किनभने धेरै स्लाइड छ, अब तपाईँलाई स्क्रिनसट गर्नु गाह्रो छ, अब पछि नोटमा आइहाल्छ, त्यस्तो समस्या भएन। नभए यहाँ साथीहरू बाटो हुनुहुन्छ होइन, फेसबुकमा लाइभ छ, त्यहीँबाट लिनुभन्दा नि भइहाल्यो, हाम्रो पुण्डरिकजीले भन्नुभएको जस्तै होइन, सजिलो छ त, किन टेन्सन गरेको। ओके, नभए रेकर्डेड भिडियो जिन्दाबाद। ओके, ल सबैजना साथीहरू रेडी हुनु होला। ओके, मावि द्वितीय बढुवामा सोधेको प्रश्न हो, तलका योजनाहरूमध्ये शैक्षणिक योजनामा कुन योजना पर्दैन भनेको छ? तलका योजनाहरूमध्ये शैक्षणिक योजनामा कुन योजना पर्दैन भनेको छ?
ओके, हामी सबैलाई थाहा छ शैक्षणिक योजना कहाँ निर्माण गरिन्छ? विद्यालयमा निर्माण गरिन्छ। ओके, अब वार्षिक शैक्षणिक योजना, यो शैक्षणिक योजनामा कुन पर्दैन भनेको छ। त्यसो भए वार्षिक शैक्षणिक योजना पर्यो, सिकाइ उपलब्धि भनेको यो के हो? टिआइपी भन्यो नि त हामीले अघि नै हेरेको, टिआइपी पनि पर्यो, दैनिक पाठ्ययोजना पर्यो, नपर्ने कुन? विद्यालय सुधार योजना नपर्ने। ठिक छ, अप्सन बी। अघि हामीले जुन तरिकाबाट हेऱ्यौँ नि, विशेष गरी हामीलाई इक्जाम्पलबाट यसै गरी भित्री पाटोबाट बढी प्रश्न सोध्ने हो। शैक्षणिक योजनाको आवश्यकतामा कुन पर्दैन? व्यक्तिगत भिन्नताको आधारमा शिक्षण गर्न, विद्यालयको भौतिक पक्षको सुधार गर्न, स्रोत साधन समयको जोहो गर्न, शिक्षण सिकाइलाई दिगो, स्थायी र अर्थपूर्ण बनाउन। शैक्षणिक योजनाको आवश्यकतामा कुन चाहिँ पर्दैन? पर्दैन भनेको छ, नझुक्किनु होला है। कहिलेकाहीँ हामी चाहिँ पर्छ जस्तो लाग्छ अनि झुकिन खोज्छौँ है। ओके, शैक्षणिक योजनाको आवश्यकतामा नपर्ने पक्कै पनि कुन हो त? अप्सन बी, विद्यालयको भौतिक पक्षको सुधार गर्ने। किनभने भौतिक मात्रै होइन, अझ भौतिकलाई भन्दा बढी यसले केलाई बढी जोड दिन्छ? शैक्षिकलाई बढी जोड दिन्छ। त्यो पनि कक्षा कोठाको शैक्षिक वातावरण अथवा कक्षा कोठाको शिक्षण सिकाइ अन्तर्क्रियामा बढी केन्द्रित हुन्छ। शैक्षणिक योजनाको आवश्यकतामा नपर्ने भनेको विद्यालयको भौतिक पक्षको सुधार चाहिँ आवश्यकतामा पर्दैन। प्रश्न नम्बर 3, शैक्षिक र शैक्षणिक योजनासँग कुन मेल खान्छ दिएका विकल्पहरूमध्ये? अब शैक्षिक र शैक्षणिक भनेर चाहिँ हामीले अघि नै यसको फरक पनि छुट्याइसकेका छौँ। ओके, यसको सही उत्तर के हो त हाम्रो? अप्सन ए, शैक्षिक योजना सामान्य हुन्छ, शैक्षणिक योजना हामीले शिक्षण केन्द्रित भनेको छौँ, यसलाई हामी के मान्न सक्छौँ? विशिष्ट मान्न सक्छौँ, कक्षा कोठामा आधारित हुन्छ। ठिक छ, त्यही भएर हाम्रो मेल खाने भनेको छ अप्सन ए हाम्रो सही उत्तर। यो प्रश्न सोधिसकेको प्रश्न हो, सुदूरपश्चिम प्रास 2079 सोधेको प्रश्न। प्रश्न नम्बर 4, सुदूरपश्चिम प्रास 2079 सोधेको प्रश्न हो। शैक्षणिक योजनाको प्रमुख अङ्गहरू के के हुन्? प्रमुख अङ्गहरू हामीले अघि के हेरेका छौँ भन्दाखेरि उद्देश्यबाट सुरु भनेका छौँ। त्यसो भने उद्देश्य, स्रोत सामग्री, यो स्रोत सामग्रीलाई हामीले सामग्री मात्रै भनेका छौँ। अब यहाँ विधि, प्रक्रिया, शिक्षण सिकाइ, क्रियाकलाप सबै सँगै जोडिएर आउँछ। त्यसो भने हाम्रो उत्तर के हुन्छ त? अप्सन ए सही उत्तर। यो तरिकाबाट सोध्ने हो र सोधेको प्रश्न पनि यही हो। ओके, यो पनि सुपर प्रासमै सोधेको प्रश्न हो, मैले यहाँ मात्र कोड नगरेको हो। ओके, विद्यालयको विकेन्द्रीकृत सुधार प्रक्रिया कुन शैक्षणिक योजनासँग? अब हेर्नुहोस् त, अघि हामीले ठ्याक्कै विकल्प कस्तो हुन्छ त्यसको आधारमा चाहिँ हामीले उत्तर छनौट गर्नुपर्छ भनेका छौँ, होइन? विकल्पको आधारमा हामीले उत्तर छनौट गर्ने भनेका छौँ। त्यसो हो भने विद्यालयको विकेन्द्रीकृत सुधारसँग शैक्षणिक, अब यहाँ त शैक्षणिक नै भनिदियो नि, यहाँ केसँग जोडियो? शैक्षणिकसँगै जोडिदियो। त्यसो हो भने हामी के मान्न सक्छौँ? गाउँ शिक्षा, जिल्ला शिक्षा, अब शैक्षिक सुधार भन्दा पनि विकेन्द्रीकृत सुधार भन्छ। विकेन्द्रीकृत भन्ने बित्तिकै विद्यालय सुधार योजना, ठिक छ, विकेन्द्रीकृत तहसँग जोडिने। सर शैक्षिक सुधार किन भएन भन्नु होला, शैक्षिक सुधारले विकेन्द्रीकृतलाई बढी कोड गर्दैन, ठिक छ। विकेन्द्रीकृत भन्ने बित्तिकै अलिकति यसले जोड्न खोजेको विद्यालय सुधार योजनालाई हो। ओके, प्रश्न नम्बर 6, प्रधानाध्यापक, शिक्षक, विद्यार्थी एवं अभिभावक सहभागिता। सहभागिता सबै पक्षको सहभागितासँग यो बढी केन्द्रित छ। प्रधानाध्यापक, शिक्षक, विद्यार्थी, अभिभावक सबैको सहभागितामा तयार गर्ने योजनालाई के भनिन्छ? हामीलाई मात्र के थाहा थियो प्रहर र शिक्षक मात्र, तर मैले अघि नै भनिसकेँ अभिभावक समेत पनि जोडियो, किनभने अभिभावक को हो त विद्यालयसँग जोडेर हेर्दा सरोकारवाला हो, अभिभावक सरोकारवाला हो। त्यसो हो भने कुन हो त भन्दाखेरि हामी के मान्न सक्छौँ, विद्यालयमा निर्माण गरिने योजनासँग जोडिन्छ शैक्षणिक योजना। ठिक छ, शैक्षणिक योजना। सिकाइ योजना किन भनिएन भन्दाखेरि सिकाइ चाहिँ मात्रै कक्षा कोठाभित्रको स्पेसल्लीसँग जोड्यो, तर हामीले यहाँ हेर्नुहोस् न, प्रहर शिक्षक भन्थ्यो भने मात्रै के हुन्थ्यो, प्रहर शिक्षक भन्थ्यो भने सिकाइ मान्न सक्थ्यौँ, तर सिकाइ योजना पनि त हाम्रो व्यापक रूपमा हेर्दा त के हो त शैक्षणिक भित्र मात्रै जोडिएर आउने हो। त्यही भएर अप्सन सी सही उत्तर है। तपाईँ यहाँ थोरै बी र सीमा झुक्किनु भएको छ, किन भन्दाखेरि हामी त्यहाँ अभिभावक समेत जोडेका छौँ नि त। यहाँ हेर्नुहोस् त, अभिभावकले त ठ्याक्कै शिक्षण सिकाइसँग त जोड्न सक्दैन नि त, दैनिक पाठ्य योजना अभिभावकले बनाउने हो र होइन नि त। तर विद्यालयमा नियमित रूपमा स्टाफ बैठक गर्नुहोस् है भनेर सुझाव दिएर तपाईँको वार्षिक कार्यतालिकामा त सहयोग पुर्याउन सकिन्छ नि, त्यो तरिकाबाट हेर्नु पर्यो। प्रश्न नम्बर 7, शैक्षणिक योजना बनाउन निर्माण गर्न आवश्यक पर्ने मुख्य चरण कुन हो? शैक्षणिक योजना निर्माण गर्न आवश्यक पर्ने मुख्य चरण कुन हो भनेका छौँ। हामीले अघि नै मुख्य केसँग जोडेका छौँ, हामीले मुख्य केसँग जोडेका छौँ, जहिले पनि के छ त समस्या पहिचानबाट। समस्या पहिचान भन्नु नै के हो त आवश्यकता पहिचान हो। हामीले अघि के हेऱ्यौँ, आवश्यकता पहिचान, उद्देश्य निर्धारण, समस्या के आवश्यकता भन्नुभएको छ। अब यहाँ समस्या र आवश्यकता एउटै, किनभने दुइटा दिएको छैन नि त। अब आवश्यकता र समस्या हुन्छ भने समस्या मान्ने, समस्या पछिलाई त्यसलाई समाधान गर्ने आवश्यकता जोडिने हो। त्यसो हो भने हामीले अघि नै के मानेका थियौँ भन्दाखेरि आवश्यकता पहिचान, ठिक छ। अब स्रोत सामग्रीका कुरा, विधिका कुरा, त्यसपछि चाहिँ हामीले अब लक्ष्य निर्धारण दोस्रोमा राखेका थियौँ, तेस्रोमा स्रोत सामग्री, अब कार्यान्वयन र मूल्याङ्कनसँग जोडेका थियौँ। ओके, तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ, तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। ओके, विचार गर्नुभयो, भनाइहरू विचार गर्नुभयो, विचार गर्नुहोस् न, विचार गर्नुहोस् न, मजाले विचार गर्नुहोस् होइन। विचार मात्रै गर्ने होइन, एन्सर पनि कमेन्ट गर्ने प्रभु, फेरि विचार गरे गरे बस्नु होला अन्तिमसम्म। ओके, यहाँनिर हेर्नुहोस् त, शैक्षणिक योजना शिक्षकले मात्रै भनेको छ, शिक्षकले मात्रै हो र, शिक्षकले मात्रै निर्माण गर्ने हो र? होइन। त्यसो हो भने आई बेठिक, आई ठिक, यो भएन, आई बेठिक ठिक छ, यही मात्रै रहेछ, त्यसमा अरू हेर्नै परेन। शिक्षण सिकाइ सुधारमा केन्द्रित प्रभावकारी रूपमा कार्यान्वयन, हाम्रो सही उत्तर अप्सन बी सही उत्तर। यसमा त कुनै समस्या कुरै भएन। यो पनि झुक्याउनेसँगै जोडिने प्रश्न हो कि जस्तो लाग्छ, विचार गर्नुहोस् है। मलाई थाहा छ यो झुक्याउने प्रश्न हो तपाईँहरूलाई। निर्माण गर्दा शिक्षकले कुन पक्षलाई कम ध्यान दिँदा पनि शिक्षण सिकाइमा फरक पर्दैन, शिक्षण सिकाइमा त्यस्तो धेरै फरक पर्दैन। अब यहाँ बुझ्नुहोस् है, विषयवस्तुको प्रकृति चाहियो, पाठ्यक्रमको सिकाइ उपलब्धि पनि चाहियो। तपाईँ झुक्किनु भएको यही सी र एमा त हो, तर विद्यार्थीको पूर्वज्ञान भनेको मनोविज्ञानसँग सम्बन्धित छ, अथवा भनौँ उसको सिकाइ क्षमता के छ, कक्षा 7 को योजना बनाउँदा 6 मा कति कुरा सिक्यो त्यो त हेर्नु जरुरी छ। त्यसो हो भने विद्यार्थी सङ्ख्याले फरक परेन। सामान्य तरिकाबाट भन्दा है, हेर्दा सजिलो जस्तो प्रश्न छ तर हल्का झुक्याउने खालको यस्तै प्रश्नले हो। त्यसो भने आजको लागि हामी अन्तिम प्रश्नमा जोडिएर हेर्छौँ। हाम्रा विद्यालयहरूमा शैक्षणिक योजना निर्माण तथा कार्यान्वयन हुन नसक्नुका कारणमा कुन पर्छ? निर्माण अनि कार्यान्वयनसँगै जोडिएर आउने कुरासँग छ। हामीले यसको बारेमा अघि नै कक्षामा पुरै छलफल पनि गरिसकेका छौँ। विद्यालयमा शैक्षणिक योजना निर्माण तथा कार्यान्वयन हुन नसक्ने कुरामा कुन केन्द्रित छ?
यो पनि झुक्क्याउने प्रश्न, ओहो प्रभु गाह्रो भयो त। ल अब यहाँ हेर्नुहोस् सबै, अब यहाँ अप्सन ई लेखेर माथिका सबै लगाइदिउँ। भन्नुहोस् त, अप्सन ई लेखेर माथिका सबै लगाइदिउँ। अब झुक्किनु भयो त अनि, लु नझुक्किने। अब यहाँ हेर्नुहोस्, हामीले के गर्न सक्दैन, किन कार्यान्वयन हुँदैन भन्दाखेरि शिक्षकसँग जोड्ने हो कि अनुगमन छैन, कमजोर सिकाइ भूमिका अथवा कमजोर सिकाइ पृष्ठभूमिका विद्यार्थी छन्, स्रोत सामग्री छैन। नकारात्मकता भित्रको पनि सकारात्मकता खोज्दाखेरि जहिले पनि शिक्षकमा स्रोत सम्बन्धी ज्ञान सिप र सकारात्मक चिन्तनको अभाव छ क्या। त्यही भएर त स्रोत सामग्री कम देख्छ, त्यही भएर मूल्याङ्कन नियमित रूपमा हुन सक्दैन। त्यही भएर हामीले जोड्नु पऱ्यो क्या, बेस्ट मध्येको पनि प्लस बेस्ट छान्ने हो क्या। थोरै झुक्क्याउने खालको प्रश्न बनेछ है क्या। ओके ल, चिन्ता नगर्ने, ठिक छ। ओके ल, यहाँसम्मको कुराकानी हामी जोडेर हेर्न सक्छौँ। अब साथीहरूलाई क्लास कस्तो लाग्यो भन्नुहोस् त, आजको क्लास कस्तो लाग्यो तपाईँहरूलाई? हामी 3 इयर्स एजुकेसन नेटवर्कसँग जोडिएर शिक्षक सेवा आयोग माध्यमिक तहको शिक्षक सेवा आयोगसँग जोडेर बिहानीको कक्षा, विशेष गरी शिक्षा खण्डको कक्षाहरू भइरहेको छ। नियमित रूपमा 1-1.5 घन्टाको क्लास हामीले गरिरहेका छौँ। प्रश्न उत्तर, छलफल, सहजीकरण सबै सबै पक्षसँग जोडेर हामी चाहिँ छलफलमा केन्द्रित भएका छौँ। नियमित कक्षामा साथीहरू समयमै जोडिनु होला। दैनिक रूपमा 2 देखि 3 क्लास भइरहेको छ। ठिक छ, एउटा बिग्रियो भन्नुभएको छ, ठिक छ, एक दुईवटा अहिले बिग्रियोस् केही फरक परेन, तर परीक्षामा त्यही एउटा प्रश्न बिग्रियो भने फेरि गाह्रो हुन्छ। त्यही भएर हामी अहिले जति बिगारौँ तर सुधार्दै अगाडि बढ्छौँ, त्यसमा कुनै समस्या कुरा भएन। अब क्लासको लागि तपाईँहरूले यहाँ भएको नम्बरमा चाहिँ एकदमै सम्पर्क गरेर रेगुलर क्लासमा जोइन गर्न सक्नुहुन्छ। हामी भरे भोलिबाट एपबाट एकदम सिस्टमेटिक तरिकाबाट अगाडि बढ्नेछौँ, त्यसमा कुनै समस्या कुरा भएन। अब यो त बुझिहाल्नुहुन्छ होइन, देख्यो कि याद आइहाल्छ होइन। ओके ल, ठिक छ ल। सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। आजको सहजीकरण कक्षामा सुरुदेखि अन्तिमसम्म जोडिनु भयो। सम्पूर्ण साथीहरूलाई एकदमै thank you. शुभ दिन, नमस्ते।